तर जन्मिसकेपछि के भएको हुनुपर्छ? त्यसले केही उन्नति गरेको हुनुपर्छ। उन्नति माने कस्तो उन्नति? काठमाडौँमा दुईटा घर बनाएको हुनुपर्छ भनेको हो? के गर्नुपर्छ भनेको? बोध गरेको हुनु पर्यो। जन्मियो तर मर्नु भएन, यो हो सनातन धर्म। बुझ्नुभयो नि? जन्मियो तर ऊ अविनाशी भइदियो बोधद्वारा, परम पदमा गइदियो। स्पष्ट? त्यो हो उन्नति। फेरि मर्ने त खेला त चलिरहेकै छ नि, कुनै ठुलो कुरो होइन। यस्तो काठमाडौँ कतिखेप बन्यो पुरियो होइन, कति देश भए कति फुटे, के के भइरहेछ जगतमा, सृष्टिमा। सृष्टिबाट हेर्दा यो मनुष्य के हो र होइन? कैयौँ लाखौँ प्रजातिहरू, करोडौँ प्रजाति मध्येको एउटा प्रजाति त हो मान्छे, जो भ्रमित भएर आफूलाई वरिष्ठ मानो, सबैलाई हस्तक्षेप गर्यो, बस्न खान दिएन अन्य प्रजातिलाई, होइन? उसले गर्दा कैयौँ प्रजाति लोप भए सृष्टिबाट नि। त त्यो मान्छे भन्ने प्रजातिले के विचार गर्यो भने जन्मिएको सार्थकता चाहिँ अपवर्गमा हुँदो रहेछ, अनि पो जन्मेको पनि काम भयो, नत्र त जन्म्यो मर्यो मच्छर जस्तै त भइयो भनेको भनेर राजा चिन्तयामासः। राजा किम कुर्वन् अस्ति? राजा चिन्तयति, अहो मम पुत्रा अपि मूर्खाः सन्ति, किं करोमि, ज्ञानं नास्ति, रूपयौवन सम्पन्ना न वा, तर्हि किं भविष्यति? अन्यदपि स चिन्तितवान्। दाने तपसि शौर्ये च यस्य न प्रथितं मनः विद्यायामर्थलाभे च मातुरुच्चार एव सः वरमेको गुणी पुत्रो
वरमेको गुणी पुत्रो
न च मूर्खशतान्यपि
न च मूर्खाश्च
एकश्चन्द्रस्तमो हन्ति
एकश्चन्द्रस्तमो हन्ति
न च तारागणोऽपि च
न च तारागणोऽपि च।
पुण्यतीर्थे कृतं येन
पुण्यतीर्थे कृतं येन
तपः क्वाप्यति दुष्करम्
तपः दुष्करम्।
तस्य पुत्रो भवेद्वश्यः
तस्य पुत्रो भवेद्वश्यः
समृद्धो धार्मिकः सुधीः।
समृद्धो धार्मिकः सुधीः।
अर्थागमो नित्यमरोगिता च
अर्थागमो नियमरोगिता च
प्रिया च भार्या प्रियवादिनी च
प्रिया च भार्या प्रियवादिनी च।
वश्यश्च पुत्रोऽर्थकरी च विद्या
वश्यश्च पुत्रो सकरी च विद्या
षड्जीवलोकेषु सुखानि राजन्।
सर्वैव लोकेषु।
वश्यश्च पुत्रोऽर्थकरी च विद्या
वश्यश्च पुत्रो सकरी च विद्या
षड्जीवलोकेषु सुखानि राजन्।
सर्वैव लोकेषु।
किम् उक्तम् अत्र? छोराछोरी जन्मेपछि राम्रो शिक्षा दीक्षा गर्नुपर्छ, पढाइ हुनुपर्छ, शास्त्र पढ्नुपर्छ भन्ने सन्दर्भ हो नि त हाम्रो। अर्को आयो दाने तपसि शौर्ये च यस्य न प्रथितं मनः विद्यायामर्थलाभे च मातुरुच्चार एव सः। अझै अलिकति गाली गरियो यहाँनिर, सन्तान त भयो। अत्र किम् उक्तं किञ्चित् अत्र यस्य मनः, यस्य पुत्रस्य, यस्य पुरुषस्य, यस्य जुन पुरुषको, जुन पुत्रको, जुन सन्तानको, यस्य अथवा पुरुष शब्द यहाँ आयो भने यसले सन्तान अर्थ ग्रहण गर्ने। खालि पुत्रको मात्रै कुरो आयो, पुत्री आएन भनेर नारीवादीहरूले हात उठाउलान् फेरि, होइन? त पुत्र माने सन्तान भन्ने अर्थ ग्रहण गरौँ। त्यतिखेरको समाजमा अलिक पुत्रलाई धेरै प्राथमिकता दिने भएकोले गर्दा शब्द प्रयोगमा पुत्र आयो, होइन? र पुत्रीहरू गुरुकुल गएर त्यति धेरै नपढ्ने, हो। र अध्ययन अनुसन्धानमा फेरि राजपुत्रको सन्दर्भ छ नि त यहाँ। यहाँ के को सन्दर्भ छ? सानो सानो कुरोमा पनि अहिले विवाद गर्ने चलन छ, होइन? पुत्र माने सन्तान, पुत्र या पुत्री। र जुन पुरुष शब्द प्रयोग हुन्छ, पुरुष शब्दले चाहिँ जीव भन्ने बुझिन्छ, महिला पुरुष होइन, केटाकेटी भन्ने बुझिँदैन। उसले महिला पुरुष चिन्दैन, उसले चिन्छ जीव। शास्त्रले के चिन्छ? जब गीतामा उपनिषदमा पुरुष शब्द आयो भने त्यसले ए छोरो मान्छेको लागि मात्रै भने, महिलालाई हामीलाई उपनिषदै भनेन भन्ने होइन नि। त्यहाँ पुरुष आयो भने पुरुषको अर्थ हो जीव हो। त उसले पुरुषभन्दा अरू चिन्दैन। महिला पुरुष जात जाति त हामीले पछि बनाएको हो नि हो। धर्मशास्त्र सनातन धर्मले के मात्रै चिन्दो रहेछ? ब्रह्म छ, जीव छ, जगत छ। के छ? अनादि ब्रह्म हो, विशेष कारणले जगत बन्यो, जगतमा जीव दुःखमा छ। के हो? जीव, जगत र ब्रह्म। दर्शनको यो विषय हो। यसमा महिला पुरुष, हिमाल पहाड, ब्राह्मण क्षेत्री भन्ने कुराहरू छैनन्। बुझ्नुभयो नि? ती कुराहरू अन्यत्र भगवद् गीताको कक्षा हुँदो हामी चर्चा गरौँला। र यसका लागि यो पुरुषको लागि यस्य मनः, जुन पुरुषको मनमा, जुन साधकको यस्य वा यस्याः पनि ग्रहण गरिदिउँ, जो जन्मिसकेकाको मनमा दाने तपसी शौर्य विद्यायाम अर्थलाभे च, दाने दान गर्नमा, दाने प्रदाने, यस्य मनः जसको मन चित्तम, दाने प्रदाने वितरणे, तपसी तपस्यायाम तपस्या गर्नमा, शौर्य शूर वीर पराक्रमको कार्य गर्नमा, विद्यायाम शास्त्राध्ययने शास्त्राध्ययनमा विद्यार्जन गर्नमा, अर्थलाभे च धनप्राप्तिमा, न प्रथितः लाग्दैन। जसको मन यी कुरामा गर्न, दान, तप, शौर्य, विद्या र अर्थलाभ, यी पाँचवटा कुरामा जो मनुष्य जन्मियो लाग्दैन। अल्छे भयो, अर्थोक अर्थोक गर्छ, कुनै काम ढङ्गको छैन, न कसैलाई दिन्छ, न कुनै तप गर्छ, न पराक्रम छ, न विद्या छ, न केही आर्जन नै गर्छ। यस्तो मान्छे चाहिँ छ भयो भनेदेखि मातुरुच्चार एव सः, मातुः जनन्याः, मातुः जनन्याः उच्चारः मलम। उच्चार शब्दको अर्थ के हो? मल। आमाको मल मात्रै भयो, त्यो आमाको मल भयो, मैलो मात्रै भयो, त्यो गोबर समान भयो। त्यत्रो जन्मियो, जन्मिँदा आमालाई कति दुःख भयो, घर परिवारमा कति तनाव भयो, भरे न दानमा रुचि छ, न तपमा रुचि छ, न विद्या आर्जन गर्छ, न केही आर्जन गर्छ भने त्यो मेरो मल समान भयो भनेर गाली गरिदिए। यस भन्नुको मतलब के हो? सन्तानलाई सुशिक्षित गर्नुपर्ने रहेछ। नभए त्यस्ता मातुर उच्चारहरू अहिले बजारभरि भएकोले गर्दा एकदम झैझगडा हो, हल्ला, तनाव, विसङ्गति, हत्या, हिंसा आदि घटनाहरू भए। विद्याका लागि लागिदिए, जप गरिदिए, तप गरिदिए, शास्त्राध्ययन गरिदिएदेखि शान्ति हुन्थ्यो नि त। त्यस कारणले यसले के सङ्केत गर्यो भने सत्कर्ममा सन्तानलाई हामीले प्रवृत्त गराउनुपर्छ। लाहो राजा सोच्दैछन्, यो सबै कसले सोच्दैछ? राजाको सोचबाट यी कुराहरू भनाइँदैछ। यदि केटाहरूले दानमा ध्यान दिएनन्, तप गरेनन्, शास्त्र अध्ययन गरेनन् भने त यिनीहरू त काम नदिने हुने रहेछ। शास्त्रले त यसो भनेको छ। हो, धेरै छोराछोरी भएर पनि केही काम चाहिँ हुँदैन रहेछ। वरमेको गुणी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्रस्तमो हन्ति न च तारागणोऽपि च। एकः गुणी पुत्रो वरं मूर्ख शतानि अपि वरं न। एकः चन्द्र तमो हन्ति तारागणः अपि न हन्ति, हन्ति नाशयति।
एकः गुणी पुत्रो वरम, एकः एव पुत्र अस्ति, गुणी अस्ति, गुणवान अस्ति चेत वरम उत्तमं भवति। शतानि अपि वरम न मूर्खाः न च मूर्ख शतान्यपि। मूर्ख केटाहरू 100 भाइ भएर पनि केही हुँदैन, एउटा गुणी भयो भने हुन्छ। उदाहरण दिइयो, एक चन्द्र तमो हन्ति, आकाशमा एउटै चन्द्रमाले अँध्यारोलाई नाश गर्छ, उज्यालो पार्छ। न च तारा गणैरपि, 9 लाख ताराले कहाँ उज्यालो हुन्छ? जुन नलाग्दाखेरि 9 लाख भनेको यो सङ्ख्या निर्णय होइन है, यो प्रचलन हो। कति तारा भन्दा 9 लाख तारा भनेको छ नि त। 9 लाख ताराले जो उज्यालो भएन त्यो त एउटै चन्द्रमाले हुन्छ। र छोराछोरी धेरै हुनु पर्दैन, धेरै जन्माएर काम छैन धरतीमा, बुझ्यो नि। एउटै नजन्माउँदा पनि हुन्छ, जन्माउँदा एउटा जन्माउँदा भयो, दुईटा तिनटा नजन्माएको राम्रो। एउटैलाई सुशिक्षित गर्नु, जन्मिसकेपछि समस्या बडो संसारमा, त्यसले कैयौँ अब आएर प्रदूषण गर्छ धरतीमा, घर बनाउला, गाडी किन्ला, प्रदूषण भयो कि भएन? जग्गा टुक्र्याउला त्यसले आएर, अनि कैयौँ यसले कार्बन बनाउन थाल्छ जन्मिएपछि। एउटा मान्छे जन्मिएपछि उसले जीवनमा कति टन बनाउँछ अरे, अस्ति मैले एक ठाउँ 60 टन कि कति कार्बन त्यसले बनाउँछ, उत्सर्जन गर्छ एउटा मान्छे जन्मिसक्दा। र त्यो मान्छेको क्षतिपूर्ति गर्न एक बिघामा रुख रोपेकोले पनि पुग्दैन 50 वर्षमा। भनेपछि मान्छे जन्मेको जन्मै छ, रुख काटेको काटै छ। र त एउटा मान्छेको क्षतिपूर्ति गर्न कतिवटा रुखलाई कति वर्ष लाग्दो रहेछ उसले प्रदूषण गरेकोले। त्यस कारणले अब भिड बनाएर केही काम छैन पण्डितजी, खर्च बढाएर जगत प्रदूषण गर्छ। एक रोपनी छ भने त्यसले टुक्र्याएर आठाना आठाना मात्रै बनाउँछ, बिचमा एउटा बार लाउँछ, ढलान गर्नु पर्यो कि परेन, प्रदूषण भइगयो। घर बनाउला, वाल उठाउला। त्यस कारणले भिडको केही काम छैन। भकाले के गर्ने, मुक्तिको अभ्यास गर्ने, भिड बढाउनेतिर नलाग्ने। एउटैले हुन्छ। यो अहिलेको चिन्तन हो। जतिखेर डाँडा काँडाले ढाक भन्ने बेलाभन्दा अगाडिको पनि चिन्तन कस्तो रहेछ, भिडको काम छैन, एउटै राम्रो हो भने, एउटै बुद्ध जन्मे भनेदेखि 3000 वर्षदेखि अहिलेसम्मलाई भइरहेछ त। अरबौँ मान्छे जन्मे नि केही काम भएको छ? हो, एउटै शङ्कराचार्यले अहिलेसम्म भइरहेछ, एउटै शङ्कराचार्यले बोलिदिएकाले अहिलेसम्म शास्त्रको निर्णय भइरहेछ। त्यसपछि करोडौँ आए, भात खाए, मरे गए, केही हिसाब किताब छ? त्यस कारणले भिडको कोही काम छैन, एउटै भयो राम्रो भयो भनेको ठिक छ भन्ने कुरो पो भन त। न च तारा गणैरपि, भएको सन्तानलाई ज्ञानी बनाऊ भनेको, गुणवान बनाऊ, एउटै भयो तर बुद्ध भइदियो भने सकियो। आफूलाई मात्रै काम दिएन नि, ज्ञानीले त गाउँलाई पनि काम दियो, छिमेकीलाई काम दियो, राष्ट्रलाई काम दियो। आफ्नो घरको सन्तानले आफूलाई पनि काम नदिने भइरहेछ नि हिजो आज, बाबुआमालाई पनि काम नदिने भएको अवस्था छ। ज्ञानी भयो भने त घरलाई दियो, गाउँलाई दियो, समाजलाई दियो, विश्वलाई दियो, कैयौँ युगै युगलाई दिने भइदियो भने झन् राम्रो। ऊ भएकाले गर्दा एउटा युग नै एउटा नयाँ दिशामा गइदियो, कस्तो राम्रो हो। त्यस कारणले त्यस्तो सन्तान कसलाई मिल्ला त भन्ने विषयमा राजाले सोचे, पुण्यतीर्थे कृतं येन तपक्वाप्यति दुष्करम। यो बरमेकोलाई रट्ने है हजुरहरूले, कुन कुन रट्ने भने बरमेको रटौँ ल, दाने तपसी शौर्य पनि रट्ने। पुण्यतीर्थे कृतं येन तपक्वाप्यति दुष्करम तस्य पुत्रो भवेद् वश्यः समृद्धो धार्मिक सुधी। येन क्वापि पुण्यतीर्थे अति दुष्करम तपः कृतम। अन्वय हेर्नुहोस्, तस्य पुत्रो वश्यः समृद्धो धार्मिकः सुधी भवेत्। समाजमा मान्यता के छ भने कुनै विशिष्ट फलप्राप्तिका लागि एकदम तप गरेको हुनुपर्छ, अहिले नगरे पनि पूर्वजन्ममा गरेको हुनुपर्छ। हो, त पूर्वजन्म माने अघिल्लो समय। पूर्वजन्म भनेको पोहोर गरेको कर्म अहिलेको लागि पूर्वजन्म भयो। पोहोरको गत समयमा गरिएको कर्म। जसले येन क्वापि पुण्यतीर्थे, येन जसले, येन पुरुषेण जुन साधकले पुरुषले, क्वापि पुण्यतीर्थे, क्वा अपि, क्व अपि, क्व अपि दीर्घ भो, क्वापि कुत्रापि, यत्र कुत्रापि कतै, पुण्यतीर्थे पुण्यक्षेत्रे पुण्यक्षेत्रमा सप्तमी, किं कृतम अतिदुष्करं तपः कृतम, अति दुष्कर कठिन तप यदि कृतम गरेको छ भने, यदि कश्चित् कुत्रापि पुण्यतीर्थं गत्वा पुण्यक्षेत्रं गत्वा कठिनं तपः कृतवान् अस्ति चेत् तस्य पुत्रो तस्य पुत्रः तस्य सन्ततिः वश्यः भवेत्, वश्यः स्वनियन्त्रणे भवेत्। पुत्र वशमा हो, उसको सन्तान आफ्नो नियन्त्रणमा हुन्छ, नत्र जोसुकैको सन्तान नियन्त्रणमा हुँदैन। टेर्दै टेर्दैनन् बाबुआमालाई। एक दिनको शिवरात्रि 3 दिन लाग्ने भयो। शिवरात्रि हो केही भन्नु पनि भएन, कहाँ गएको भन्दा पशुपति भन्छ, नजा भन्नु पनि भएन। बडा अप्ठ्यारो यो बाउ तत्त्वलाई पनि नि, बाउ तत्त्व आमा तत्त्वलाई पनि जगतमा। कहाँ हिँडे कि भन्दा पशुपति, शीर्षक त्यस्तो छ। अब घरबाट पशुपति हिँडेको कहाँ कहाँ गयो के के गरो, अब सीसीटीभी पनि साथमा पठाउने कुरो पनि भएन, बडा गाह्रो छ क्या। र जसले तपस्या गरो, तपस्या गर्दा जस्तो तपाईँले अहिले तपस्या गर्दै हुनुहुन्छ, भवन्तः अत्र विद्यापीठम् आगत्य संस्कृतं पठन्ति, शास्त्रं पठन्ति, नीति श्लोकं पठन्ति, तपः अस्ति। किमस्ति? यदि अस्य तपसः फलं गृहं गत्वा अपि पुत्रान् पाठयन्ति, गृहजनान् पाठयन्ति, हितोपदेश गर घरमा पढाउनु पर्यो नि त तपाईँले गएर बेलुका 1 घन्टा क्लास लिनु पर्यो घरका सबैलाई राखेर, हो बिहान पढ्ने गएर बेलुका पढाउने। त्यसो गर्दा तपाईँलाई पनि कण्ठ भयो, अर्थ पनि आयो, यसो हेर्नु पर्यो, हो कि होइन? उपाय बताएको मैले, छलफल गर्नुहोस्, अरू हावा गफ गरेर बेलुका बिताउनुभन्दा, मोबाइल चलाएर बिताउनुभन्दा अर्का कुरा गरौँ, को के को को झुन्ड्यो, कसले कसलाई कुटो, को भाग्यो, हो कसका श्रीमानले दोडी श्रीमती ल्याए, कसकी बुढी भागिन् भनेर यस्तो युट्युबमा पुरा आउँछ नि। त्यस्तो हेर्नुभन्दा हितोपदेश पढ्नु, घर परिवार बसेर भनेको नि। त जसले तप गर्यो भने मात्रै उसको पुत्र वश्यः हुन्छ, आफ्नो वशमा आउँछ। समृद्धो भवति, धार्मिकः भवति, सुधी भवति, समृद्धः भवति, रिद्धि सम्पत्तियुक्तः, समृद्धः सम्पत्तियुक्तः भवति, धार्मिकः भवति। कस्य पुत्रः धार्मिकः भवति? यः तपः कृतवान् अस्ति, जसले तपस्या गरेको छ, तस्य पुत्रः वश्य भवति, धार्मिकः भवति, सुधी भवति, सुधी बुद्धिमान ज्ञानी भवति, विद्वान भवति। तपः एव न करोति, अनि बाउ चाहिँ छैन, खड्डु खाएर हिँडेको छ, मेरो छोरो बिग्रियो। बाबुआमा चाहिँ मोबाइल चलाएको चलाइ जेसुकै खाएको खाइ झगडा गर्ने, अनि छोरो बिग्रियो भन्दा हुन्छ। त यो श्लोकले के सिकायो भन्दा अभिभावक तिमीहरू पहिला सत्र भन 18ले हो। अघि त केटाकेटीलाई मात्रै भन्दै थिए, अब कसलाई भन यसले? जसले तप गर्यो त्यसको छोरो राम्रो हुन्छ भने है अभिभावकहरू हो, तिमीहरू किचकिच गर्न छोड, तिमीहरू किचकिच गर्न ध्यान लगाऊ, शास्त्र पढ।
तप गर्नु पर्यो नि त अभिभावकले। बाउ चुरोट खाँदैछ, छोरोले माग्यो भने त नखा भन्छ, उची खान्छ फेरि, हुन्छ त? बाउले खाएपछि त प्रत्यक्ष प्रमाण भयो कि चुरोट एउटा दिव्य वस्तु हो, त्यो सेवन गर्नुपर्छ, प्रत्यक्ष प्रमाण भयो नि त। किनभने बाउ खाइरहेको, नखा सरकार मात्रै ले भन्दा उसले अप्रत्यक्ष रूपमा त खा यो चिज हो भन्ने बुझ्छ। हो, म बाउभन्दा दोडा खान्छु नि, म वरिष्ठ हुन चाहन्छ नि त। जो पनि प्रत्येक जीव हुन चाहिँ वरिष्ठै हुन खोज्छ, तर झुकिएर केमा वरिष्ठ हुने नजान्दाखेरि गाँजामा वरिष्ठ, दारूमा वरिष्ठ, झगडामा वरिष्ठ हुँदा हुँदै बिचरा हो, कोलाहलमा वरिष्ठ, ढुङ्गा हान्नेमा वरिष्ठ, हो, यस्तै यस्तैमा वरिष्ठ भयो भने चाहिँ अनि बिग्रियो। त्यसकारण पहिला अभिभावक प्रशिक्षण गर्नुपर्छ भनेको हितोपदेशले। अभिभावकले तप गर्नु पर्यो। बाबुआमाले तप गरे भने छोराछोरी सफ्रिन्छन्। छोराको व्रतबन्ध गर्न ढिलो भयो भन्छ, गएर जजमानको खोइ तपाईँ लु यता जनै लिएर गर्नुहोस् भनेको उसकै रहेन रहेछ होइन। अनि अचेल त व्रतबन्ध त सकिसक्यो, एक दिने कार्यक्रम मात्रै हो, भोलिदेखि छोरो लाउँदैन, नगर्दा हुने भयो व्रतबन्ध। खर्च हुन्छ, 2-5 लाख रुपियाँ खर्च गर्यो, लाउँछ ए लायो भने त ए साडीको पनि कुरो आयो, आमा साडी नलाउने छोरीको गुन्यु चोलो गरिदिइहाल्ने, फोटो खिच्न नि, सारा काम जम्मा फोटो खिच्नका लागि हुन थाले हजुर। हेर्नु है, कर्महरू हराए, बिहे गरेको पनि फोटो खिच्नै हो, पार्टी गरेको फोटो खिच्न, व्रतबन्ध फोटो खिच्न, गुन्यु चोली फोटो खिच्न, दुनियाँ जीवका फोटो खिचेर टाँसेर न कसैले हेर्छ, त्यो हेर्छ? फोटो यति खिचेको छ कि अस्तिका दिन खिचेको हेर्न फुर्सद छैन फेरि। यसरी अभिभावक त्यस्तो गर्दैछ भने अनि कस्तरी सन्तान कस्ता होला नि त, चिन्ताको विषय छ कि छैन? त्यस कारणले तपाईहरू कोही कोही अभिभावक भइसकेकाहरूले अब शास्त्र अध्ययन गर्ने, अभिभावक हुन बाँकी जसको विवाह भएको छैन, जो चिन्तामा हुनुहुन्छ मेरो विवाह किन भएन होइन, उहाँहरूले विवाह नगरेकै राम्रो एक त होइन, गर्नेले गरिगए त्यो गल्ती भयो, गल्ती भयो कि भएन? कोही खुसी छ कि कोही कोही खुसी छ पण्डितजी? ए गर्नेले गरिगए ठिकै छ। अब आफू सप्र्यौँ, शास्त्र पढौँ होइन, छोराछोरीलाई अनि तदनुकूल व्यवहार गरौँ, नगरेकाले टाउको नदुखाउँ, जप तप ध्यान बढाउँ, साधना बढाउँ, गीता उपनिषद बढाउँ, हो, अलिक वैराग्यको अध्ययन गरौँ। यो भिडको काम भविष्यमा गरिहाल्नु भयो, भइगयो, प्रपञ्च चलिगयो भने पनि आफू ज्ञानी ध्यानी भएपछि अलिकति मार्ग बन्छ हो। प्रपञ्चमा कोही खुसी छैन नि यहाँ। खुसी हुनलाई मलाई कस्तो देखियो भनेर छखेप अनुहार हेर्दै कस्तो रोइरहे जस्तो देखियो भन्छ, फेरि अर्को थोक लाएर हेरो अब कस्तो देखियो, ए जबरजस्ती मान्छे हाँसे जस्तो भएर हिँड्दैछ हो, भित्र खाली छ, अशान्ति छ। फोटोमा चाहिँ कसो गर्छ कसो गर्छ, मलाई त आउँदैन पनि, यस्तो फोटै अब आउँदैन होइन। फोटोमा एकछिन जीवन नै फोटो भइदियो, हेर्नु त कस्तो कृत्रिम जिन्दगी छ आज, हो कि होइन? रोइरहेछ, अनेक तनाव छन्, भएको केही छैन, बुझेको केही छैन, फोटोमा चाहिँ हाँसिरहेछ फेरि। अनि मान्छे झुकिन्छन्, अब यसको कस्तो हेर फोटो कति राम्रो आएको, हेर कति रमाइलो रहेछ यिनीहरूको परिवार, हेर घुम्न गए, 7 दिन झगडा गरेर एक दिन यसो घुम्न जाँदा त्यो पनि मानेको थिएन फोटो खिच्ने बेलामा, जबरजस्ती ल्याएर यसो गर्न लाएर खिचेको हो, हो कि होइन? अब अर्कोले हेरो त्यो फोटो, अपुइ यिनीहरूको हेर कति राम्रो मिलेर, हामी त यसरी, अब अर्कोको झगडा परिगयो उनीहरूको फोटो देखेर, हो यस्तो भइरहेको छ कि छैन? अर्काको फोटो हेर्छ, यता घरमा झगडा परिगयो, हो। त्यो फोटो कसरी खिच्यो भन्ने कुरो त छ नि त छुट्टै। त्यस कारणले अभिभावककै हालत यस्तो भयो, दुःखदायी अवस्था छ जगतमा, तप गर्नुपर्छ भनेले। ल
शिवलिङ्गसँग पनि मलाई सेल्फी हानिरहेको
शिवलिङ्गसँग सेल्फी, कोही कोही त शिवलिङ्गमै बसिदिन पनि बेर लाउँदैनन् मूर्खहरू, बाहिर राखिदिएको हुन्छ नि ठाउँ ठाउँमा।
त्यस्तै देखियो कि यस्तो शिवलिङ्गलाई अँगालो मारेर जस्तो गरेर।
त्यस्तो फोटो अब भाइरल हुन्छ, किनभने लात्ताले हान्नेको सङ्ख्या अधिक छ। भाइरल हुनु मतलब त्यो सङ्ख्या धेरै हुनु हो,
फेरि युट्युबमा हाल्यो भने त अर्थ प्राप्ति पनि
अर्थप्राप्ति पनि हुन्छ। अहिले युट्युबरहरूको त्यही छ नि, त्यही भएर धेरै जसो युट्युबमा झगडा छ अहिले, झगडा द्वन्द्व विवाद, मान्छेले हुरुरु हेर्छन्, अर्थप्राप्ति पनि भयो। अब भगवद् गीता हामीले अपलोड गर्यो, 100ले हेर्छन्, हो, 100ले पनि कम्तीमा, अब सबैले त्यो पुरै हेर्दैनन्, यसो हेर्छ ए गीता पो भन्दै रहेछ हौ भन्छ, सारिदिइहाल्छ उसले, हो कि होइन? शिव तत्त्व के हो भनेर हाल्यो भने त्यसले, अब यो जुन हितोपदेश हामी हेर्छौँ यो कतिले हेर्छन् त, हेट काबु बनाउने रहेछ भन्छन्, सारिदिइहाल्छ उसले, त्यो हेर्दैन। अनि अर्को माकुरी कि प्याकुरी भन्नेहरू के हो, खै कनि के केहरू भन्ने चाहिँ हेरेको हेरै हेरेको हेरै। त्यस कारणले गर्दा तप भएन भनेको नि। र जसले जुन अभिभावकले दान तपस्या गरेको छ पुण्य क्षेत्रमा नै अध्ययन अनुसन्धान गर्ने ठाउँमा गुरुकुलमा गएर गुरुहरूसँग बसेर जसले शास्त्र अध्ययन गरेको छ, जसले अभ्यास गरेको छ, उसका सन्तानहरू वशमा हुन्छन् भनौँ। यसले बुझ्यो? यो रटौँ, के गरौँ यसलाई? कि रट्ने धेर भयो? ए धेर भयो भने एउटा मात्रै रट्नु नि। ए अब यो रटौँ एउटा 19 नम्बरलाई। अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वस्यश्च पुत्रोऽर्थकरी च विद्या षड्जीवलोकेषु सुखानि राजन्, लोकेषु सुखानि राजन्। कुनै विद्वानले कुनै राजालाई उपदेश गर्दै भन्दै रहेछ, हे राजन, आम जनताले कस्तो चाहन्छ भने जनसाधारणः किम इच्छति किम वाञ्छति इत्युक्ते संसारका यी सुख हुन् भनेर यस्ता चाहँदो रहेछ। के चाहन्छ जनता? हे राजन, नित्यम अर्थागमः अरोगिता प्रिया प्रियवादिनी भार्या वश्यपुत्रः अर्थकरी विद्या च जीवलोकस्य षट् सुखानि। जीवलोकस्य संसारस्य, यो भूलोकको, यो भुइँको माटाको सुख भनेको के हो भन्दा यो पारलौकिक सुख होइन है, भुइँको कुरो हो नि। यो के को कुरो हो? यो भुइँ परिवार घर समाजमा यति भइदिए चाहिँ सुखी हुन्थ्यो भनेर एकजनाले राजालाई भनेछन्। के के भइदिए? नित्यम अर्थागमः, जहिले के होस्, पैसो आइरहोस्। चारवाक निकट छ यो। अरोगिता आरोग्यम, पैसो पनि आइरहोस्, रोग पनि नलागोस्। प्रिया च भार्या, प्रिया प्रियवादिनी, भार्या कस्ती होस्? प्रिया प्रियवादिनी भार्या। प्रिया अभिष्टा, आफूले भनेको मान्ने, आफ्नो अनुकूल, जे अनुकूल हो त्यो प्रिय हो। अनि प्रियवादिनी भार्या हुन्। भार्या भनेकी श्रीमती, मिठो बोल्ने। प्रियवादिनी भार्या होस् भनेर किन म चाहियो भन्दाखेरि पहिल्यैदेखि झगडा चाहिँ रहेछ हो।
भार्याले हप्काएर हप्काएर काबु भएकाहरू बाहिर गएर सबैलाई यस्तो हो भनेर आयो, 100 जनाले मानिसके, घरमा आएको बुढीले हप्काइहाल्छ। पण्डितजी कस्तो छ?
हिटलरलाई पनि पुरा पीडा थियो है क्या पत्नीबाट।
पत्नीबाट चाहिँ हिटलरलाई पनि पीडा थियो। संसार जितिसक्यो, बुढीले हप्काइहाल्छ, घर गएको हप्काइहाल्छ, भात खाने बेलामा गाली खाइगयो।
यो तबलाको
त्यस कारणले दिगदार भएर के लेखेछन् भने प्रियवादिनी, पत्नीले मिठो बोलिदिनु पनि ठुलो प्राप्ति हो। बरु भात नदियोस् आफै म पकाउँछु भन्नेमा पनि पुगे कि पुगेनन् मान्छे?
पीडाबाटै तबलाको उत्पत्ति भएको भन्ने कुरा।
पीडाबाटै त होला।
मादक बजाइरहेको बुढीको घरमा आएर फ्याटा काटेको त्यो दुईटा बजाएर बजाउनु।
ए पीडा। भार्या कस्ती होइदिउन् अरे? भार्याका लागि पति पनि प्रिय हुन्, प्रिय बोलिदिने हुन् होइन, पति त प्रियै बोलेकै होलान्। वश्यस्य पुत्रो, छोरोले भनेको मानो, छोराछोरीले भनेको यस्तो भइदिए कस्तो हुन्थ्यो, यो चाहिँ सोचको कुरो है। पैसो पनि आइरहोस्, के पनि होस्, अरोगिता रोग नलागोस्, बुढीले केही नभनोस्, जति ढिलो आए पनि जे गरे पनि जति फटाइ गरेर आए पनि तपाईँ एकदम मेरो भगवान हो भनेको सुन्न चाहन्छ अरे जीव नि। ऊ चाहिँ
यसमा पनि पीडा भएरै
पीडाले नि सबै कुराहरू। वश्यश्च पुत्रो, पुत्र वशमा होस्, छोराछोरीले भनेको मानुन् हो। अर्थकरी च विद्या, विद्या के होस्, आफूले पढेको कुरो अर्थकरी होस्, पढेको कुरोले 2-4 रुपियाँ आओस्, यति कुरो हो भने चाहिँ यो संसारमा सुख मिल्थ्यो। र यी सुख, यो 6वटा सुख मध्येमा एउटा केलाई यहाँ फोकस के हो भने वश्यष्ठ पुत्रो भन्ने हो। 6वटा सुख मध्ये एउटा सुख के हो? आफूले भनेको टेर्ने सन्तान। हाम्रो प्रसङ्ग चाहिँ अरू कुरा पनि प्रसङ्गमा आए। र वश्य पुत्र गर्नको लागि के हुनुपर्छ? विद्या हो। अभिभावकले के गर्नुपर्छ? यस्तो कल्पना त गर्छ मान्छे, तर काम गर्दैन। एउटा सुभाषितम छ, पुण्यस्य फलम इच्छन्ति पुण्यम नेच्छन्ति जन्तवः, हो, फलम पापस्य नेच्छन्ति पापम कुर्वन्ति यत्नतः। पुण्यको फल चाहन्छ, पुण्य गर्दैन, पापको फल चाहँदैन, गर्छ पाप। अनि कहीँबाट होस् त हो। पाप कसरी गर्छ भने बुद्धि लगाई लगाई पाप गर्छ मान्छेले। सेटिङ कसो गर्दा कागज मिल्छ, कसो गर्दा त्यो घुमाई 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 पाप गर्छ। अनि फल चाहन्छ पुण्यको, पुण्यै गर्दैन। अनि वश्य हुन्छ। कर्मचारीले सुरुमा जागिर खान जाँदै उसलाई घुस मागेपछि उसले भ्रष्टाचार नगरे के गरोस्? उसलाई सुरुमै 15 लाख मागेको छ, उसको नियुक्ति हुँदै गधा गधा हाकिन्छ होइन। अनि उसले त बुझ्छ, ए म अब यति दिएर भएँ, अब मैले त पहिला त यो असुल उपरि गर्नुपर्ने, यी सारा जनताहरू भनेका मेरा खेती हुन् भन्ने बुझ्छ ऊ कर्मचारीले, हो, यिनीहरूलाई सेवा गर्नुपर्छ होइन, यिनीहरूलाई त लुट्नुपर्छ भन्ने बुझ्छ। अनि भो त सुशासन सुरुमै बिग्रियो नि त कुरो। त्यस कारणले गर्दा विद्याको महत्त्वको विषयमा र आफू संस्कारी हुनु पर्यो, बाबुआमा छोराछोरी हुन्छन् है भन्ने नीतिका कुराहरू हामीले अद्य परिचर्चां कृतवन्तः।